हिजोको दिनमा ईश्वर वनमा हुनुहुन्थ्यो तर मनमा हुनुहुन्थेन। आजको दिनमा ईश्वर मनमा हुनुहुन्छ तर वनमा हुनुहुन्न। आज मैले धेरै ठाउँबाट देखेको छु, बनेपादेखि सरकारी जागिरै हुनुहुन्छ, आफ्नो घर फ्यामिलीको खुसी खोज्दै खोज्दै क्रममा आज सच्चाइमा ठोक्किनु भयो। मैले यो सच्चाइबाट, मैले धन सम्पत्ति दौलतबाट नपाएको सुख शान्ति मेरो श्रीमतीले पाइन्, मेरो घरमा सुख शान्ति मिल्यो। आफ्नै जग्गामा आफ्नै पैसाले भवन बनाएर बनेपामा सञ्चालन गर्नुहुने हाम्रो अर्जुन बजगाई सर अनि टिका म्यामप्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर तैँले यो त्यो अवस्थामा भनिन्थ्यो, मैले पनि भने होला, हामी भन्छौँ पनि बोल्छौँ, ताली बजाएर नाचेर गाएर कहाँ त्यस्तो बिमार सन्चो हुन्छ। तैँले यो जम्मू डाँडा भन्ने ठाउँमा महिमा मात्रै ल्याइस् भने तँलाई लखेड्छु भन्नुहुन्थ्यो हाम्रो श्रीराम पुडासैनी सर। आज कतिखेर कहाँ परमेश्वरको महिमा हुन्छ भन्दै परमेश्वरको वचन खोज्दै हुनुहुन्छ। पुडासैनी सरलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। मलाई अहिले पनि याद छ, मलाई अहिले पनि मेरो कानमा यी आवाजहरू गुन्जिरहेका छन्। उहाँको वचनले म पनि धेरै उत्साहित भएँ, मनमा लाग्यो कस्तो हरेक वचनले म उत्साहित हुँदै गएँ, उत्साहित हुँदै गएँ। सर हजुर, मैले सत्यताको मार्ग भेटाउन सकिनँ, मैले खोजेको सत्यताको परमेश्वर हो, तर यहाँ जाल झेल छेल पत्ता नै यहाँ के के हो के के हो। मैले खोजेको मेरो परमपिता परमेश्वर, सत्यताको परमपिता परमेश्वरलाई खोजेको मैले वर्षौँ भइसक्यो, तर पनि मैले प्राप्त गर्न सकिनँ। म सच्चाइ केन्द्र नेपालभन्दा अन्त विकल्प छैन, यो मैले सबै बुझेँ, मैले जाने, मलाई आउने मार्ग तय गरिदिनुहोस्, म आउँछु भनेर मलाई फोन गर्नुभयो। त्यो फोनको आवाज मेरो कानमा अहिले पनि गुन्जिरहेको छ। रोमन सर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज मलाई गर्व लाग्छ, ईश्वरले यस्तो शक्ति सामर्थ्य दिनुभयो कि हरेक टुटेका मनहरू जुटेका छन्, टुटेका परिवारहरू जुटेका छन्। एक्लो थियौँ भने आज मसँग, म संसारको एक्लो होला, तर मसँग मेरो परमात्मा परमेश्वर हुने हिम्मत जुटेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामीलाई सचेत गराउनु भयो औरात्र, हामीलाई जागा राख्नु, तपाईँ सचेत रहनुहोस्, तपाईँहरू जागा रहनुहोस्। तपाईँहरूको हातमा हात, साथमा साथ, सत्यताको परमेश्वर आज साँच्चै नै वनमा होइन रहेछ, मनमा हुनुहुँदो रहेछ भनेर सदैव साथ दिनुहुने केन्द्रीय लिडरप्रति पनि म प्रकाशदीप गैरीको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। जसले वनमा ईश्वर होइन मनमा हुनुहुन्छ भनेर आउनुभयो, उहाँहरूप्रति पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। म मर्न तयार छु, तर सत्यताको एक ईश्वर जीवित परमेश्वर हुनुहुन्छ जो हर कोहीमा हुनुहुन्छ भन्न छोड्नु भएन। आज त्यही गुरु येशू मसीहको रूपमा तपाईँ हामीलाई पठाउनु भयो। आज हरेकले हेर्नुहोस् त, तपाईँ हामी जहाँ जान्छौँ नि त्यही भएर भन्छौँ हामी, जहाँ जानुहुन्छ निर्धक्कका साथ, ह्यापका साथ भन्नुहोस्, ए त यो शरीरमा बस्ने तेरो अधिकार छैन, त यो शरीरबाट मसीह येशूको नाउँमा हट, हट्नै पर्छ, हट्नै पर्छ। त्यो अधिकार सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई दिनुभयो। हामी आमा भन्छौँ, हामी बुवा भन्छौँ। एउटा घटना म अस्ति भर्खरकै घटना, म्याम मार्केट जानुभयो, म आज केही समय मार्केट जान्छु है भन्नुभयो। ठिकै छ तिमी जाऊ, त्यसो भए म बस्छु भने मलाई पनि बस्न मन लागेन। म तल झरेँ, तल झरिसकेपछि मनमा आयो ट्याक्सीमा जाउँ छिटो जान्छ, अटोमा जाउँ छिटो जान्छ, तर केही हेर्न मन, केही बुझ्न मन लागेको छ मलाई, अलि ढिलो हिँड्ने चिज के छ भनेर खोजी गर्न लागेँ। मैले रिक्सा भेटेँ अनि रिक्सावालालाई बोलाएँ, भाइ आप कहाँ जाना है? मलाई थाहा थिएन, त्यो त्यहाँ म भर्खरै नगएको थिएँ, मलाई थाहा थिएन। मैले भने मैं तो जाना है, मैं मार्केट जाना है। ये त बताओ कहाँ जाना है? अच्छा इधर अच्छा वाला मार्केट कहाँ है बताइए।
यहाँ दो मार्केट है, आप बताइए जाना कहाँ है? मैंने बोला हर्ष लाइन, हर्ष लाइन तो वहाँ क्या मिलता है, वहाँ ज़्यादा खाने का चीज़ मिलता है, वहाँ के पाइन्छ भने मैले सोधेँ। वहाँ ज़्यादा खानेकुराहरू पाइन्छ, रेस्टुरेन्टहरू छ भन्नुभयो। अनि यता प्रताप बाग जाम भन्नुभयो, प्रताप बागमा के पाइन्छ भने त्यहाँ हरेक सामानहरू पाइन्छ भन्नुभयो। अनि मैले ल ठिक छ त प्रताप बाग जाम भनेर म रिक्सा चढेर गएँ। रिक्सा चढेर गएको थिएँ, जाँदै थिएँ जाँदै थिएँ जाँदै थिएँ जाँदै थिएँ, बाटो पुगेपछि यति नराम्रो गन्ध आयो नि, नाखै फुट्ला जस्तो भयो, यति नमिठो गन्ध आयो। अरे भाइ कहाँ ल्यायो तूने भने, तपाईँले कहाँ ल्याउनु भयो? नहीं ये एरिया ऐसा है, कोही बात नहीं, मास्क लगाइए भनौँ। मैले मास्क लगाएँ, मास्क लगाउँदा पनि गनाएँ, यति गन्दगी जग्गा। अलि पर गएको त ईश्वरहरूको जन्म भइरहेको देखेँ, ईश्वरहरू जन्मिराख्नु भएको रहेछ। अनि भाइ रुक रुक एकछिन भने, के खरिद्ना है क्या भन्नुभयो। अँ एक ईश्वर त खरिद्ना है भने मैले, अँ एक ईश्वर त म किन्छु भन्यो। गएँ, गइसकेपछि रिक्सावालाले रोक्यो। अनि रोकेपछि कोही ईश्वर जन्मिरहेका छन्, कोही ईश्वर जन्मिनको लागि मेटेरियल तयार भइरहेका छन्, कोही ईश्वरमा कलर भइरहेको छ, कोही ईश्वर बिक्री गर्नको लागि प्लास्टिकमा प्याक भएर बसिरहेको छ। विभिन्न ईश्वरहरू मैले देखेँ। जन्म त ईश्वरको जन्म, त्यही पनि फोहोर नाक पनि फुट्ने ठाउँमा ईश्वरको जन्म भइरहेको छ। ओ my God, मेरो ईश्वर, मलाई यति गर्व लाग्यो नि, मेरो ईश्वर त यस्तो गन्दगीमा हुनुहुन्न, मेरो ईश्वर त मेरो मनमा हुनुहुन्छ, वनमा हुनुहुन्न। यस्तो गर्व लाग्यो नि होइन। त्यसपछि मैले भने, भाइ मुझे सबसे बडा ईश्वर लाना है, मैं सबसे बडा ईश्वर लाना है। हाँ वो तो अर्डर करना पड़ेगा भन्नुभयो, ऊ त अर्डर गर्नुपर्छ भन्नुभयो। नहीं नहीं मैले अर्डर गर्ने नि, यहाँभन्दा ठुलो, यो बनाएको मध्ये पनि सबैभन्दा ठुलो ईश्वर मलाई चाहियो भने मैले। अर्डर गर्नुपर्छ भन्नुभयो। नै अर्डर गराएर बनाउने होइन क्या, यो मध्येमा अलि ठुलो चाहिँ भने, ठुलो त ऊ है, ऊ ईश्वर है भन्नुभयो। अनि मैले एउटै कुरा सोधेँ, बनाइराख्नु भएको थियो त्यहाँ, भैया जी ईश्वर तो आप बनाते हो, ईश्वर को आप जन्म देते हो, आप तो बहुत बड़े हो, लेकिन आपने ईश्वर को देखा भनेको नहीं, तो फिर कैसा बनाया भाइ? तपाईँले ईश्वरलाई देख्नु भएको छ भने त्यो त छैन, अनि फेरि कसरी बनाउनु भयो भनेर मैले सोधेँ। अगर खरिदना है त खरिदो, नहीं तो यहाँ से जाओ भन्नुभयो। खरिदना है खरिदो, नहीं तो तुम यहाँ से जाओ भन्यो। नहीं नहीं मैं तो खरिदना है, म त खरिद्छु, म किन्छु किन्छु भनेर आएको। अनि रिक्सावालाले भन्यो, अब तपाईँले यस्तो यस्तो कुरा सोध्नुभयो भने तपाईँले यहाँ बन्द गर्छन्, यहाँ तपाईँले किन्ने भए किन्नुहोस् नत्र हिँड्नुहोस् भन्नुभयो। नै नै त्यसो भए ठुलो ईश्वर बनाइदिनुहोस्, म आउँछु भने। मैले एउटा सोधेको जवाफ उहाँले दिन सक्नु भएन क्या। यो तपाईँले देख्नु भएको छ, यो कसरी बनाउनु भएको छ भन्दाखेरि म त्यो त देखाएको छैन, यो त हाम्रो चलिआएको रीत हो, हामीले बनाए हामीले बेचौँ। यति गर्व लाग्यो, छाती पिट्न मन लाग्यो। अनि एउटा भजन फुर्यो त्यतिखेरै, ईश्वर तिमी साथमा छौ र संसार जित्नेछु, त्यही खुसीमा गर्वले छाती पिट्नेछु। पिता ईश्वर तिमी साथमा भयो भने संसार जित्नेछु, संसार जितिसकेपछि त्यही खुसीमा मैले आफ्नो गर्वले छाती पिट्नेछु। यस्तो आनन्द आयो कि कमसे कम मैले चिनेको परमेश्वर त्यस्तो गन्दगीमा, तेरो ईश्वर, मेरो चिनेको ईश्वर गन्दगीमा जन्म हुनुहुन्न, मेरो ईश्वर आत्मामा जन्म हुनुहुन्छ, जिउँदो पिता हुनुहुन्छ। आज हामी त्यस्तै थियौँ। ईश्वर केमा खोज्थ्यौँ भन्दाखेरि चिजमा खोज्थ्यौँ, वस्तुमा खोज्थ्यौँ, तर पनि हामी अत्तो पत्तो पाउने थिएनौँ। तर आज यति गर्व लाग्छ नि, यति गर्व लाग्छ नि, मर्न परे किन मर्न नपरोस्, ईश्वर मन्दिरमा हुनुहुन्न, ईश्वर चर्चमा हुनुहुन्न, ईश्वर गुम्बामा हुनुहुन्न, ईश्वर मस्जिदमा हुनुहुन्न, ईश्वर हृदयमा हुनुहुन्छ। गर्वका साथ भन्न सक्छौँ, गर्वको साथ भन्न सक्छौँ। जसले देख्दै देख्नु भएको छैन उहाँले ईश्वर बनाएर बस्नु भएको छ। अनि हामीले त्यस्तो ईश्वरलाई मानेर बसेका थियौँ। कति गन्दगीमा, जसरी त्यो ईश्वर त्यहाँ गन्दगीमा जन्मनु भएको थियो नि, त्यस्तै गन्दगीमा हामी जन्मिरहेका रहेछौँ, त्यस्तै गन्दगीमा हामी हुर्किरहेका रहेछौँ। आज त हाम्रो परमेश्वरले हामीलाई शुद्ध र पवित्र बनाउनु भएको छ। मेरो परमेश्वर पिता हजुरलाई कसरी करोड करोड धन्यवाद। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म तिमीलाई दाहिने बाहुलीमा राखेको छु। तिमी छानचुने होइनौ मेरा सन्तान, तिमी शक्ति सामर्थ्य छौ, तिमी आनन्दका हौ। आज हरेक माथि परेको अन्याय, हरेक माथि दलदलमा फसेको कारणले आज मैले चुन्नको लागि तिमीलाई एक एक गरेर बोलाएको छु। किन बोलाएँ भन्दा मैले तिमीलाई उद्धार दिनको निमित्त बोलाएको छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले खुसीले यति छाती पिट्न मन लाग्छ नि, पिता आज जिउँदो पितालाई प्राप्त गरेको छु, आज अन्धकारमा छैन, आज तपाईँले भनेको झैँ मेरा सन्तानहरूलाई मैले ज्योतिमा राखेको छु। आज साँच्चै नै हामी ज्योतिमा छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड। हामी अनेक गर्छौँ, मा भन्छौँ, गङ्गा मा भन्छौँ, गङ्गा आमा भन्छौँ, गाईलाई आमा भन्छौँ, त्यही गाईलाई खान नदी नदी लखड्छौँ, अनि गङ्गा आमा भन्छौँ, त्यही गङ्गामा गएर पाप पखाल्छौँ, अनि पाप जति आमालाई बोकाएर आउँछौँ। एक दिनको कुरा के भएछ भने गङ्गा नजिकै गएर एकजना मान्छेले भन्नुभएछ, गङ्गा तिमी कति पापी छौ, आज तिमी माथि सबैले म लगायत विभिन्न मान्छेले तिमी माथि आएर पाप पखालेका छन्, तिमी पापी होइनौ? तिमी कति पापी छौ है, हाम्रा पापहरू सबै तिमी माथि थुपारेका छौँ। अनि गङ्गा पनि के कम, गङ्गालाई पनि रिस उठेछ, तिमी मलाई पापी भन्छौ, तिम्रो पाप मलाई बोकिरहन के खाँचो? तिमी गङ्गामा आएर नुहाउँदैमा, तिमी गङ्गामा आएर डुपिलको मार्दैमा मलाई पाप बोकाइ भने छानेका छौ तिमीले? तिम्रा पापहरू नि सब मैले समुद्रलाई पठाइदिएको छु। त्यही कुरा त्यो गङ्गाको कुरा समुद्रले सुनेछ। समुद्रले सुनिसकेपछि, ए गङ्गा, तिमी कहाँ आएका पापहरू मैले किन बोक्ने? के मैले ठेक्का लिएको छु तिम्रो? मैले त सबै बादलद्वारा पाप माथि बादलमा पठाइदिएको छु, मैले बोकेको छैन। त्यही कुरा समुद्रले सुनेछ। समुद्रको कुरा बादलले सुनेछ। बादलले सुनिसकेपछि, हे समुद्र, हे गङ्गा, मानिसहरूले जति पनि मैले गङ्गामा आएर पाप पखाले भनेर भला चङ्गा नाक ठुलो गरेका छन् नि, तिमीले भन्यौ समुद्रमा पठाएँ, समुद्रले भन्यो गङ्गामा पठाएँ, गङ्गाले भन्यो समुद्रमा पठाएँ, समुद्रले भन्यो बादलमा पठाएँ, बादलले नि के भनेछ, जसको पाप हो नि म पानी बनेर उनैको टाउकोमा गएर बसेको छु। पाप पखालेको छैन, ऊ भित्रको पाप कहीँ पनि पखालिँदैन। कसैले पनि गङ्गामा डुबुल्की मार्दैमा पाप पखालिन्छ भनेर नाक ठुलो नगर्दा हुन्छ। जसले पाप हामीलाई पापी बनाएको थिए नि, मैले तिनैको टाउकोमा त्यो सब पाप थुपारिदिएको छु। हिजोको दिनमा हामी त्यस्तै थियौँ, आज त हामी परमेश्वरका सन्तान, हामी कसैलाई पनि पाप बोकाउँदैनौँ। हाम्रो पाप कसैले बोक्न पनि पर्दैन, हाम्रो पाप त अटोमेटिक जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ त्यो दिनबाट हामी त शुद्ध भइसकेका छौँ, हामी त पवित्र भइसकेका छौँ, हामी त आनन्दित भइसकेका छौँ, हामीमा त्यस्तो खालको कुनै पनि पापहरू छैनन्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, तिमीहरू चिन्ता नलिऊ है, तिमीले विश्वास गर, किनकि म छु भन्ने कुरा विश्वास गर। इक्जाम्पल म एउटा कुरा सोध्छु, तपाईँलाई नै सोध्छु, हजुर नजिक हुनुहुन्छ, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। भोलि छ कि छैन? भोलि छ कि छैन? छ भने कसरी छ भन्नु होला।
सर्वशक्तिमान पिता परमेश्वरलाई करोड करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा र हाम्रो सर म्याम हजुरहरूलाई सम्पूर्ण परिवार मेरो हृदयदेखि सम्मान व्यक्त गर्दै भोलि भन्नुपर्दाखेरि हामी यो चलिरहेको अवस्था छ। भोलि भन्ने चाहिँ नि त सधैँ त्यो कहिल्यै हुँदैन त्यो भोलि भन्ने कुरो चाहिँ, किनभने हामी चाहिँ यो वर्तमानमा चलिरहेछ, भूतकालमा बितिसक्यो, आउने चाहिँ भविष्य हो। भोलि चाहिँ भविष्य के होला के हुँदैन, त्यस कारणले भोलि छैन, यो वर्तमान चलिरहेको कालमा चलिरहेछ। यसैले मैले यो पुष्टि गरेँ।
ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाममा उहाँको भनाइको लगभग लगभग मैले के सार बुझेँ भन्दाखेरि वर्तमान जे छ त्यही छ, तर भोलि भने फेरि भोलि आउँछ भन्ने मैले केही सार बुझेँ। भोलि छ तर देखेका छैनौँ, भोलि के हो भन्ने कुरा त देखेका छैनौँ, तर छनलाई छ, छ कि छैन? छ। भोलि छ तर देखेको छैन, नदेखेको भन्दैमा भोलि छैन त छ हो। त्यसैले कसैले ईश्वरलाई देखेको छैन भन्दै भन्छ भने हाम्रो ईश्वर हुनुहुन्छ, हुनुहुन्छ। हिजो थियो र आज भयो। सरले भनेको कुरा पनि सही हो, वर्तमानलाई नै हामीले रमाउनु पर्छ, यो कुरा पनि सही हो सरको। तर मेरो भनाइको अर्थ के हो भने भोलि छ तर देखिएको छैन, र तर भोलि छ, नदेखिएको भोलि छ, र हिजो देख्यौँ बरु तर भोलि देखेका छैनौँ, तर छ। मेरो भनाइको सार चाहिँ के भने भोलिलाई देखिँदैन तर छ, ईश्वर देखिनु हुँदैन तर छ। कसरी विश्वास गर्ने भन्ने कुराले मात्रै गर्छ। त्यसैले कसैले पनि सर्वशक्तिमान परमपिता परमेश्वरमा जुट्नेहरूले, म के भन्न खोजिरहेको छु भन्दाखेरि चिन्ता गर्ने होइन, विश्वास गर्ने हो। जसले धेरै चिन्ता गर्छ, लुसिफर भनेको जान्नु भएको छ, दियाबलस भनेको जान्नु भएको छ, शैतान भनेको जान्नु भएको छ नि। जसले धेरै चिन्ता गर्छ लुसिफर दियाबलसको नजिक हुँदै जान्छ। जसले धेरै विश्वास गर्छ ऊ परमेश्वरको नजिक हुँदै जान्छ। तपाईँ चिन्ता गर्नुहुन्छ, लुसिफरको नजिक हुँदै जानुहुन्छ। तपाईँ विश्वास गर्नुहुन्छ, परमेश्वरको नजिक हुँदै जानुहुन्छ। तर परमेश्वरले के भन्नुभयो भने तैँले गर्नै पर्छ भन्नु भएन, तैँले गर्नै पर्छ मेरो सन्तान भन्नु भएन। के भन्नुभयो? यदि तैँले मलाई विश्वास गरिस् भने निश्चित म समीप रहनेछस्। यदि तैँले चिन्ता गरिस् भने निश्चित तँ लुसिफरको समीप हुनेछस्। आजबाट भन्नुहोस्, हामी चिन्ता गरेर लुसिफरको नजिक किन हुने हजुर? हामी त विश्वास गरेर परमेश्वरको नजिक हुने हो। भोलि के लाउँला र के खाउँला भनेर फिक्री नगर्नुहोस्। भोलि के लाउँला र के खाउँला भनेर नदेखेको भोलिको किन चिन्ता गर्ने? परमेश्वरले भन्नुभएको छ, नदेखेको भोलिको चिन्ता तिमी किन गर्छौ? के खाउँला र के लाउँला भनेर किन चिन्ता गर्छौ तिमी? तिमी चिन्ता नगर, तिमी आनन्दित हौ। एकजना मानिस, एकदमै धनी मानिस बिमारी हुनुभएछ। बिमारी भइसकेपछि काम गर्न त्यो बिमारी स्याहार्न बसेको मान्छेले एउटै कुरा के भनेछ नि, म्याम हजुर कति धनी हुनुहुन्छ है, म त बिहान बेलुका खान पनि मैले धेरै सङ्घर्ष गर्नुपर्छ। अनि त्यो बिमारीले जसको स्याहार गर्दै थियो उसलाई भनेछ, तिमीले मलाई आज धेरै धनी भन्यौ, तर म यो बेडमा पर्दै गर्दा सबभन्दा धनी मैले तिमीलाई देखेको छु। असाध्यै धनी त तिमी रहेछौ। म्याम साहब किन त्यसो भन्नुभयो हजुरले? हजुर जति धनी म हुन सक्छु र? आज मसँग अरबौँ रुपियाँ पैसा छ, म बेडमा पल्टिएर बसिरहेको छु, म अस्वस्थ क्यान्सरले थलिएर बसिरहेको छु। मसँग भएको सम्पूर्ण सम्पत्ति सबै म तिम्रो नाममा दिन्छु, सबै कुरा तिमीलाई दिन्छु। तिमी निरोगी छौ, तिमी स्वस्थ छौ, मैले त्यो तिम्रो स्वास्थ्यलाई किनेर पाउन सक्दिनँ। मभन्दा तिमी धेरै धनी रहेछौ, तिमी धेरै धनी छौ। आज जो मान्छे निरोगी र स्वस्थ छ नि, त्यो भन्दा ठुलो धनी कोही पनि छैन यो संसारमा। हो, त्यो धनको धनी बनाउनु भएको छ हामीलाई परमपिता परमेश्वरले। मैले जिन्दगीमा यति ठुलो गवाई पाएको छु नि, यति ठुलो गवाई पाएको छु नि, अलिअलि अलिअलि होइन, यति ठुलो गवाई प्राप्त गरेको छु। मलाई मेरो परमपिता परमेश्वरप्रति विश्वास छ, मलाई मेरो परमपिता परमेश्वरप्रति मेरो भरोसा छ, किनकि परमेश्वरले काम गरेर देखाउनुहुन्छ। त्यसैले पैसाले धनी मान्छे कोही पनि नहुँदो रहेछ। आज मसँग भएको सम्पत्ति सबै तिमीलाई दिन्छु, तिम्रो स्वास्थ्य मैले दिएर पनि मैले तिम्रो स्वास्थ्य किन्न सक्दिनँ। त्यसैले जसले सेवा गरिरहेको थियो नि, उहाँले भन्नुभएछ, मनमा नै भन्नुभएछ, ईश्वर आज मलाई धनी त वास्तवमा तपाईँले धनी बनाउनु भएको रहेछ, किनकि म निरोगी छु, म स्वस्थ छु, म आनन्दित छु। त्यसैले धनको धनी कोही पनि छैन यहाँ। त्यसैले हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, हामी खुसी छौँ, हामी धनी छौँ। परमेश्वरले हामीलाई सबैलाई धनी बनाएर पठाउनु भएको छ। सबैलाई हामीले के गर्नुभएको छ त? काजी बनाउनु भएको छ। सबैलाई हामीले धनीको दर्जामा राख्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। देश विदेशबाट सच्चाइ केन्द्र नेपालको युट्युब च्यानल हेरेर बसिरहनुभएका, देश विदेशमा रहेर सम्पूर्ण महिमा गरिरहनुहुनेप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। तपाईँ विदेशमा हुनुहुन्छ, चिन्ता नगर्नुहोस्। तपाईँको हरेक ख्याल सर्वशक्तिमान परमपिता परमेश्वरले गर्नुभएको छ। तपाईँ एक्लो हुनुहुन्न, तपाईँसँग ईश्वर हुनुहुन्छ। जहिले पनि, जहाँ पनि, जुन समयमा पनि बिहान उठ्दै हुनुहुन्छ भने पिता, हिजोको रात जसरी हजुरको स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राख्नुभयो, आजको दिन पनि हजुरको स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राख्नुहोस् है पिता भनेर ईश्वरसँग माग्नुहोस्। त्यो दिन तपाईँको शुभ हुनेछ, तपाईँको परमेश्वरले आशिषित बनाउनुहुनेछ। त्यसैले देश विदेशमा रहनुहुने तपाईँका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घर देश भएर परदेश हुनुहुन्छ भने पनि उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्, भरिपूर्ण आशिषले ढबक्क ढाकोस्। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्, त्यो घरमा कहिल्यै पनि दरिद्रताको बास नहोस्, रोग र शोकले थलिएर त्यो दुई आँखामा कहिले पनि आँसु नआओस्, आँसु आओस् त खुसीको आँसु आओस्। पिता, हजुरले मेरो जीवनमा परिवर्तन गरिदिनु भयो पिता, हजुरले मेरो जीवनलाई आज कोल्टे फेरिदिनु भएको छ पिता भनेर खुसीको आँसु आओस् पिता। तर रोग र शोकको आँसु कहिले नआओस्, त्यही आँसु खुसीको आँसु पनि भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्ते।